यो आदरणीय दर्शकवृन्द, भर्खरै खुलेको यो लामो दुरीको यातायातका साधनहरू भर्खरै खुलेको अवस्थामा बिर्तामोडमा रोकिराखिएका बसको दृश्य हो यो। यतिखेर लामो दुरीका बस खुल्ने क्रम सुरु भएको छ र बस यसरी यात्रुहरूलाई सेवाका निमित्त यसरी सुचारू भएका हुन्। सरकारले लामो दुरीका यातायातका साधन भर्खरै खुलेको छ। यसरी यही 2077 असोज 1 गतेदेखि लामो दुरीका यातायातका साधनहरू नेपाल सरकारले खुल्ला गरेको छ। यसै अनुसार यसरी बसहरू यात्रा सुरु भएको छ। यात्रासँगै थोरै कति न्यून यात्रुहरूको सङ्ख्या पनि न्यून छ र यो कोरोनाको भाइरसका कारण कोरोना भाइरसको सन्तासका बीच खुल्ला गरिएको बस यात्राका कारण स्वास्थ्य सुरक्षाको मापदण्डलाई अपनाएर यात्रा गर्न सरकारले भनेको छ। यो बिर्तामोडमा बन्दै गरेको, नयाँ बन्दै गरेको अदुवा पुलको दृश्य हो। यसरी यो पुरानो पुल तल छ भने नयाँ पुल माथिपट्टि बन्दै गएको छ। यो पुरानो पुल जीर्ण अवस्थामा भएपछि नयाँ पुल निर्माण गरिएको हो। बिर्तामोडको अदुवा पुलको निर्माण कार्य अझै पुरा भइसकेको छैन, सुचारू भइसकेको अवस्था छैन र धेरै पुरानो जीर्ण अवस्थाको पुरानो पुल नै यतिखेर यात्रुहरूले यातायातका साधनहरूले प्रयोगमा ल्याइरहेको अवस्था छ। आदरणीय दर्शकवृन्द, यो बिर्तामोडका अदुवा पुल नजिकको आसपासको क्षेत्र र लामा दूरी तथा छोटा लामा दूरीका ठुला सवारी साधन र छोटा सवारी साधनको दृश्यहरू अवस्था यहाँहरूलाई देखाउँदै आजको यस भिडियोलाई यहीँ अन्त्य गर्दछु। हवस् दर्शकवृन्द, यो भिडियोलाई मन परेमा यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राख्दै र आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।